लो भाइ बहिनीहरू, आज पनि स्वागत छ सबै बीबीएस पढ्ने भाइ बहिनीहरूलाई हाम्रो निम्बस ट्युसन सेन्टरमा। आज हामी यस निम्बस ट्युसन सेन्टरबाट बीबीएस सेकेन्ड इयर पढ्ने सम्पूर्ण भाइ बहिनीहरू जो परीक्षाको नजिक तयारी अवस्थामा बसेका छन्, ती सबै भाइ बहिनीहरूको लागि हामीले फाइनान्स सब्जेक्टको यो जो हाम्रो दोस्रो युनिट छ नि, फाइनान्सियल स्टेटमेन्ट एन्ड एनालाइसिस, जसलाई हामी सर्टकटमा रेसियो एनालाइसिस भनेर पनि भन्छौँ। के भनेर भन्छौँ? रेसियो एनालाइसिस सर्टकटमा। त्यो रेसियो एनालाइसिसबाट यो एकदमै इम्पोर्टेन्ट मोडेलको रूपमा यो क्वेसन छ भाइ बहिनीहरू। म आज तपाईँहरूलाई 2065 साल क्वेसन नम्बर 3 को क्वेसन इक्जाममा आएको बनाउन गइरहेको छु। यो एउटै क्वेसन सोल्भ गर्नुको मकसद के छ भने जो भाइ बहिनीहरूले राम्रोसँग यसमा दिएको जानकारीहरू, पोइन्टहरूलाई राम्रोसँग बुझेर यसको रिक्वायर्डमा सोधेको कुरालाई जसले बुझ्नेछ, यस्तै खालका अरू चार पाँचवटा क्वेसनहरू छन् ओल्ड is गोल्डमा भाइ बहिनीहरू। यो सबै कुरा बुझ्ने भाइ बहिनीहरूले भन्न खोजेको यो सबै कुरालाई राम्रोसँग बुझेर यो बनाएको मैले अहिले सोल्भ गरेको जो जो भाइ बहिनीहरूले बुझ्नुहुनेछ उसले बाँकी यस्तै खालका चार पाँचवटा अरू पनि क्वेसनहरू छन्, ती सबै क्वेसनहरू सल्भ गर्न सक्नेछन् है। ल, एकचोटि क्वेसन सुरु गर्दैछु। सबै भाइ बहिनीहरूले यो तल माथि गरेर यस्तो टिकटक चला जस्तो गरेर बुझिने कुरो होइन भाइ बहिनीहरू, किनभने महिनौ अगाडि पढिसकेको कुरा कहीँ न कहीँ बिर्से जस्तो भएको हुन्छ। त्यसले गर्दा एकोहोरो ध्यान दिएर हेर्ने, कहीँनिर कन्फ्युजन लाग्छ भने फेरि भिडियोलाई 8-10 सेकेन्ड, 10-20 सेकेन्ड ब्याक गरेर फेरि राम्रोसँग हेर्नु होला र सबै भाइ बहिनीहरूले राम्रोसँग बुझ्नुहुनेछ, सबैमा स्टेप एउटै हुनेछ भनेर म भन्न चाहन्छु। A trading corporation has 5 lakh of debt outstanding भन्छ। एउटा ट्रेडिङ कर्पोरेसनको 5 लाख रुपियाँ डेप्ट आउटस्ट्यान्डिङ छ। डेप्ट आउटस्ट्यान्डिङ भनेको ऋण, तिर्न बाँकी ऋण। टोटल ऋण कति छ उसको? 5 लाख रुपियाँ लोन छ भनेको। यति कुरो त बुझ्यो होला नि। यसमा एक एक टुक्रा टुक्रालाई बुझ्नुपर्छ। ग्यारेन्टी भन्छु, जसले होसमा रहेर ध्यान दिएर बुझ्नेछ उसले यो सब कुरालाई बुझ्नेछ, तर टुक्रा टुक्रामा ध्यान र आँखा लगाइराख्नु पर्यो। त्यसो भए यो ट्रेडिङ कर्पोरेसनको ऋण भनेको 50, यो कति? 5 लाख। And it pays an interest rate of 10% annually भन्छ। प्रत्येक वर्ष यो 5 लाख रुपियाँ लोन लिएकोमा प्रत्येक वर्ष इन्ट्रेस्ट पेमेन्ट गर्दाखेरि 10%, 10%को दरले ब्याज तिर्ने भनेको, ठिक छ। त्यसो भए ऋण लिएको पैसा 5 लाख, अनि प्रत्येक वर्ष वर्षमा हामीले यो 5 लाख रुपियाँको इन्ट्रेस्ट तिर्दाखेरि कति पर्सेन्टको दरले ब्याज तिर्ने त? 10%को दरले। Corporation's annual sales are, annual sales है, यो कर्पोरेसनको वर्षभरिको सेल्स are 20 lakh भन्छ। यो ट्रेडिङ कर्पोरेसनको वर्षभरिको जम्मा बिक्री कति हुँदो रहेछ त? सेल्स 20 लाख रुपियाँ बराबरको सेल्स हुँदो रहेछ। यो सेल्स भयो है। Its average tax rate is 30%. सरकारलाई प्रत्येक वर्ष ट्याक्स तिर्दाखेरि, ट्याक्स बुझाउँदाखेरि कति पर्सेन्ट ट्याक्स तिर्नुपर्ने छ अरे भाइ बहिनीहरू? 30% बराबर ट्याक्स पेमेन्ट गर्नुपर्ने छ। यो ट्याक्स रेट भयो। And its net profit margin, यसको नेट प्रोफिट सेल्समा कति पर्सेन्ट भन्छ? 4%। अर्थात् its net profit margin on sales is 4% भन्छ। यो प्रत्येक वर्ष जो सेल्स छ नि, 20 लाख रुपियाँ सेल्स, त्यो सेल्सको 4% बराबर के हुन्छ? नेट प्रोफिट हुन्छ भनेको। अब जति बिक्री गर्यो पुरै त नाफा हुँदैन भाइ बहिनीहरू। त्यसमा यहाँ के भनेको छ भने यो जम्मा वर्षभरिको सेल गरेको 20 लाखको कति पर्सेन्ट बराबर नेट प्रोफिट हुन्छ अरे हाम्रो? 4% बराबर। अब यो गाउने किसिमले पनि क्यालकुलेटरमा निकाल्न सक्यो नि, 20 लाखको 4% भने कति प्रोफिट हो भनेर, होइन र भने। यस, अब लास्ट लाइनतिर है, अलि राम्रोसँग ध्यान दिनु। If the corporation, यदि त्यो कर्पोरेसनले does not maintain a time interest earning वा टाई रेसियो भन्छौँ, टाइम इन्ट्रेस्ट अर्निङ रेसियो जसलाई TIE, tie ratio, यदि कर्पोरेसनले does not maintain a tie ratio at least 6 times, यदि त्यो कर्पोरेसनले आफ्नो टाई रेसियो कम्तीमा पनि एटलिस्ट कम्तीमा पनि 6 टाइम्स मेन्टेन गर्न सकेन भने वा त्यो कर्पोरेसनको टाई रेसियो 6 टाइम्स यदि कम्तीमा पनि आएन भने its bank will refuse the loan and bankruptcy will result भनेर भन्छ। बैंकले त्यसको लोन रिन्यू गर्ने छैन, बैंकले त्यो चाहिँ क्यान्सल गरिदिनेछ, त्यसलाई लोन दिने छैन अर्कोचोटि वा लोन रिन्यू गर्ने छैन भनेको। अब यही कुरालाई म एकैचोटि क्लियर भन्छु, अझै हेर्नुहोस् है, बारम्बार मौका मिल्दैन। जसले यो बुझ्यो यस्तै म लिस्ट बनाइदिन्छु। ओल्ड is गोल्डमा 5-6 वटा क्वेसन छ, सबै भाइ बहिनीहरूले बनाउन सक्नुहुनेछ, 4-5 वटा क्वेसन। के भन्छ, एउटा ट्रेडिङ कर्पोरेसनले कति डेप्ट आउटस्ट्यान्डिङ भनेको लोन लिएको कति छ त 5 लाख, अनि इन्ट्रेस्ट तिर्दाखेरि प्रत्येक वर्ष वर्षमा यो लोनमा ब्याज कति तिर्ने 10%, अनि यो कर्पोरेसनको वर्षभरिको सेल्स भनेर कति दिएको छ 20 लाख रुपियाँ सेल्स दिएको छ, अनि ट्याक्स चाहिँ कति तिर्ने रे 30%, अनि net profit margin on sales, net profit चाहिँ सेल्समा कति पर्सेन्ट 4%, अर्थात् सेल्स जति छ त्यसको 4% बराबर नेट प्रोफिट भएको रहेछ। If the corporation does not maintain a tie ratio at least 6 times, यदि त्यो कर्पोरेसनको हिसाब गर्दाखेरि, क्यालकुलेटर हिसाब गर्दाखेरि त्यो कर्पोरेसनको टाई रेसियो कम्तीमा पनि 6 टाइम्स आएन भने, कति आएन भने 6 टाइम्स आएन भने बैंकले लोन रिन्यू गर्नेवाला छैन भनेको। नम्बर ए मा के सोधेको छ, what is corporation's tie ratio, त्यो कर्पोरेसनको टाई रेसियो कति होला? 6 टाइम्स भनेर भन्ला नि कोही पागलले फेरि। 6 टाइम्स भने त तोकेको हो। लोन रिन्यू गर्नको लागि, लोन नवीकरण गर्नको लागि त्यो संस्थाको टाई रेसियो कम्तीमा पनि 6 टाइम्स हुनुपर्छ भनेको, हुनुपर्छ, तोकेको हो। तर वास्तवमा त्यो कर्पोरेसनको टाई रेसियो यो 6 टाइम्स भन्दा कम छ कि बढी छ कि कति छ भनेर निकाल भनेको है त। एक्चुअलमा टाई रेसियो कति छ त्यो निकाल्ने। अनि अर्कोमा भनेको छ by what percentage net profit margin should increase, कति पर्सेन्टले नेट प्रोफिट मार्जिन बढाउनु पर्ला in order to get loan renew, to get loan renew, loan त्यो ऋण रिन्यू गर्नको लागि, त्यो लोनलाई नवीकरण गर्नको लागि कति पर्सेन्टले नेट प्रोफिट मार्जिन बढाउनु पर्छ होला भनेर भनेको। ठिक छ हामीलाई? ल हेर्नुहोस् भाइ बहिनीहरू, सबैभन्दा पहिले क्वेसनमा दिएको कुरा के के छ भने डेप्ट लोन दिएको कति हो, लोन अमाउन्ट 5 लाख, इन्ट्रेस्ट कति दिने रे 10% को दरले भनेको छ भने यो 5 लाख रुपियाँको 10% भनेको 50,000 रुपियाँ इन्ट्रेस्ट भनेर आयो। ठिक छ नि, बुझ्नुहुन्छ नि? प्रत्येक वर्ष वर्षमा 5 लाखको 10% भनेको 50,000 इन्ट्रेस्ट दिने। अनि ट्याक्स कति दिने भनेर अघि क्वेसनमा बुझ्यौ त 30%, त्यो भनेको पोइन्टमा लेख्दा 0.3। अनि वर्षभरिको एनुअल सेल्स 20 लाख छ।
अनि नेट प्रोफिट कति भनेको थियो त? जति सेल्स छ त्यसको 4% बराबर। त्यसो भए 20 लाखको 4% भनेको कति? 80,000। अनि स्ट्यान्डर्ड, यो हो राम्रोसँग ध्यान दिने, standard tie ratio 6 times. Standard tie ratio भनेको लोन रिन्यू गर्नको लागि हुनुपर्ने भनेर तोकेको टाई रेसियो हो के। लोन रिन्यू गर्नको लागि त्यो कर्पोरेसनको टाई रेसियो कति टाइम्स हुनुपर्छ? 6 टाइम्स हुनुपर्छ भनेर यो तोकेको टाई रेसियो लोन रिन्यू गर्नुको लागि यति 6 टाइम्स बराबर हुनुपर्छ भनेर। अब ए नम्बरमा हामीलाई टाई रेसियो निकाल भनेर भनेको थियो है त। यो टाई रेसियो भनेको टाइम इन्ट्रेस्ट अर्न रेसियो। यो टाई रेसियो निकाल्ने फर्मुला के हुन्छ? EBIT upon I, EBIT upon I, EBIT upon I. I भनेको इन्ट्रेस्ट भनेर त हामीले यहाँ 50,000 भनेर निकालिसकेका छौँ भाइ बहिनीहरू, तर EBIT भने हामीलाई थाहा छैन। EBIT त कहीँ पनि छैन क्वेसनमा, 3 चोटि रिपिट गरेर बुझाइसके, कहीँ पनि छैन EBIT। त्यसो भए यो टाई रेसियो निकाल्नको लागि EBIT पनि चाहियो, I भनेको इन्ट्रेस्ट पनि चाहियो। सबभन्दा पहिले I interest त हामीले यहाँ निकालिसक्यौँ भाइ बहिनीहरू, तर EBIT भने हामीले निकालेको छैनौँ। त्यसको लागि यहाँ लेख्नुभन्दा पहिले वर्किङ नोटमा हेर्ने कि EBIT कसरी निकाल्ने, मैले जिरो लेभलबाट बुझाएको छु। नेट प्रोफिट बराबर वा नेट प्रोफिट आफ्टर ट्याक्स बराबर के हुन्छ त? EBIT minus I into 1 minus T। अब नेट प्रोफिट भनेको अघि सेल्सको 4% भनेर निकालेछौँ नि, नेट प्रोफिट कति? 80,000। यो नेट प्रोफिटको ठाउँमा 80,000। EBIT हामीलाई थाहा छैन, यो त निकाल्नु पर्ने त्यही चाहिएको हो नि त। EBIT लाई EBIT नै भनेर लेख्ने, माइनस इन्ट्रेस्ट भनेको हामीले यहाँ कति निकालेछौँ? 50,000 into 1 minus tax rate भनेको 30%, ठिक छ। अब 80,000 EBIT minus 50,000 भयो, यो 1 बाट यो घटाउँदा 0.7। अब यो 0.7 यहाँ इन्टुमा छ भाइ बहिनीहरू, योलाई बराबर भन्दा उता लग्यो भने अपनमा आउँछ 80,000, यो यता आयो भने अपन 0.7, यहाँ EBIT minus 50,000। यो 80,000लाई 0.7 ले डिभाइड गर्दाखेरि यति आउँछ 1,14,285.71। अनि यो माइनस 50,000लाई पनि यतैतिर लेखिदियो भने माइनस उता गएर के भइहाल्यो? प्लस बराबर EBIT। अर्थात् EBIT भनेर जम्मा हाम्रो कति आयो? 1,64,285.71। अब बल्ल यो EBIT आयो नि, अब यसलाई बल्ल हामीले यहाँ फर्मुलामा राख्ने, टाई रेसियोको फर्मुलामा EBIT upon I। त्यसो भए EBIT भनेको भर्खरै कति निकाल्यौँ रे हामीले? 1,64,285.71। यो अपन I भनेको इन्ट्रेस्ट कति छ? 50,000। डिभाइड गर्दा 3.29 टाइम्स आयो। अब कुरो के आयो भने भाइ बहिनीहरू, tie ratio, standard tie ratio भनेको लोन रिन्यू गर्नको लागि कति हुनुपर्छ भनेको थियो? 6 टाइम्स हुनुपर्छ भनेको थियो, 6 टाइम्स हुनुपर्छ अरे। तर के यो संस्थाको टाई रेसियो 6 टाइम्स आयो त? जम्मा कति मात्रै आयो? 3.29 टाइम्स मात्रै आयो। मतलब यो तोकेको 6 टाइम्स भन्दा धेरै कम आयो। तोकेको जस्तो टाई रेसियो नै आन्सर आएन भने के बैंकले लोन रिन्यू गर्छ होला त? लोन रिन्यू गर्ने कुरै आएन, भाग भनेर भन्छ, भाग पापी, तेरो औकातै छैन, के रिन्यू गर्नु? तेरो लोन रिन्यू गर्नुको लागि त टाई रेसियो 6 टाइम्स हुनुपर्छ भनेर बैंकले भगाउला नि त्योलाई, किनभने उसको टाई रेसियो तोकेको 6 टाइम्स भन्दा धेरै कमायो। त्यसले यस्तो अवस्थामा बैंकले लोन रिन्यू गर्दैन भनेको बुझिराख्नु भएको छ नि। अनि बी नम्बरमा हामीलाई के भनेको छ भने त्यसो भए यो टाई रेसियो त थोरै आएको कारणले बैंकले लोन रिन्यू त गर्दैन भाइ बहिनीहरू, यो त बुझ्यौ नि हामीले। अब बी नम्बरमा के भनेको छ भने यसो भए यो लोन रिन्यू गर्नको लागि, यो ऋण नवीकरण गर्नको लागि नेट प्रोफिट कति पर्सेन्टले बढेको हुनुपर्छ वा यो संस्था, यो कर्पोरेसनले आफ्नो लोन रिन्यू गर्नुको लागि कति पर्सेन्टले नेट प्रोफिट बढाउनु पर्छ भनेर सोधेको छ। नेट प्रोफिट, अब पुरानो नेट प्रोफिट त 4% भनेर दिएकै छ नि, होइन र? अब नयाँ नेट प्रोफिट चाहिँ कति पर्सेन्टले बढाउनु पर्छ भनेर हामीलाई सोधेको छ। यसलाई राम्रोसँग हामी ध्यान दिउँला। ल हेर्नुहोस् भाइ बहिनीहरू, अब बी नम्बरमा हामीलाई के सोधेको थियो कि नेट प्रोफिट कति पर्सेन्टले बढाउनु पर्ला लोन रिन्यू गर्नुको लागि, होइन र? अब टु गेट लोन रिन्यू भनेको यो ऋण रिन्यू गर्नुको लागि the tie ratio must be 6 times। यो त हामीलाई क्वेसनमै तोकेर दिएको छ नि। हाम्रो लोन रिन्यू गर्नुको लागि हाम्रो टाई रेसियो कति हुनुपर्छ अरे? 6 टाइम्स हुनुपर्छ भनेर। To maintain this tie ratio, यो 6 टाइम्स टाई रेसियो मेन्टेन गरिराख्नुको लागि the firm's EBIT must be as follows भनेर भन्छ। अब टाई रेसियोको फर्मुला के हुन्छ भन्नुहोस् त मलाई। टाई रेसियोको फर्मुला, टाई रेसियो 6 टाइम्स त दिएको छ। टाई रेसियोको फर्मुलामा के लेख्न सक्छौँ? टाई रेसियोको ठाउँमा हामी EBIT upon interest भनेर, EBIT upon interest, EBIT upon I बराबर 6 टाइम्स दिएकै छ। EBIT यस्तै रहँदिने, इन्ट्रेस्ट भनेको सुरुमै लेखेका छौँ 50,000, अनि यो क्रस मल्टिप्लाई गर्दाखेरि EBIT भनेर हामीले 3 लाख निकाल्यौँ भाइ बहिनी। यति त बुझ्नुभयो नि। टाई रेसियोको formula EBIT upon I, interest दिएकै छ, टाई रेसियो 6 टाइम्स हुनुपर्ने भनेर दिएकै छ भने क्रस मल्टिप्लाई गरेर EBIT निकाल्यौँ। अब EBIT निकालिसकेपछि अब नेट प्रोफिट निकाल्ने, नयाँ नेट प्रोफिट है त, यसलाई जो न्यू नेट प्रोफिट भनेर भन्न सक्छौँ हामी, नेट प्रोफिट। अब हेर्नुहोस्, नेट प्रोफिट अघि पनि मैले वर्किङ नोटमा लेखाएको छु, कसरी आउँछ त net profit? EBIT minus I into 1 minus T। EBIT भनेर कति आएको छ हेर्नुहोस् त भाइ बहिनीहरू, EBIT हाम्रो 3 लाख, EBIT को ठाउँमा 3 लाख माइनस इन्ट्रेस्ट भनेको सुरुमै लेखेका छौँ नि 50,000, अनि 1 माइनस ट्याक्स रेट भनेको 30%। यसरी योबाट यो घटाउँदा 2,50,000 आयो, इन्टु 0.7 गरेर नेट प्रोफिट 1,75,000 आयो। कति आयो हाम्रो? 1,75,000। अब पुरानो here given भनेर जो मैले लेखा छु त्योमा नेट प्रोफिट भनेर 80,000 आएको छ। 20 लाख रुपियाँ सेल्सको 4% भनेको कति थियो? 80,000। त्यो पुरानो नेट प्रोफिट हो। अहिलेको नयाँ नेट प्रोफिट चाहिँ हाम्रो कति आयो त? 1,75,000 भनेर। अब percentage increase in net profit भनेको नेट प्रोफिट कति पर्सेन्ट इन्क्रिज गर्ने भनेर निकाल्नुको लागि कसरी आउँछ? न्यू नेट प्रोफिटबाट, यो नयाँवाला नेट प्रोफिटबाट ओल्डवाला नेट प्रोफिट भनेको क्वेसनमा जो 80,000 4% निकालेका छौँ नि, त्यसलाई घटाउने अपन ओल्ड नेट प्रोफिट। अब नयाँ नेट प्रोफिट 1,75,000, पुरानो नेट प्रोफिट 80,000 सुरुमै लेखेका छौँ, अपन पुरानो गर्दाखेरि 1.1875 आयो। यसलाई पर्सेन्टमा लेख्ने भए यसलाई इन्टु 100% क्यालकुलेटरमा गऱ्यो भने 118.75% भनेर आउँछ। यसको मतलब त्यो कर्पोरेसनले लोन रिन्यू गर्नुको लागि आफ्नो नेट प्रोफिट 118.75%ले बढाउनु पर्छ भनेर भनेको। ठिक छ, सबै भाइ बहिनीहरूले बुझ्नुभयो होला भन्ने आशा छ। यस्तै खालका क्वेसनहरू म तपाईँहरूलाई लिस्ट बनाइदिन्छु, सबले एक एक गरी अगाडि क्वेसनलाई बुझ्नु होला मैले बुझा जस्तै, त्यसपछि सोल्भ गरेको स्टेपहरू हेर्नु होला, सोधेको कुरालाई बुझ्नु होला, त्यसपछि बल्ल यो मैले बनाएकै क्वेसनलाई बनाएर अनि अरू क्वेसन पनि बनाउने प्रयास गर्नु होला। सबै भाइ बहिनीहरूको बन्नेछ।
आशा छ सबै भाइ बहिनीहरूले यो भिडियोलाई एकदमै त्यो चाहिँ नकाटिकनै एक एक गरी हेर्नुहुनेछ र यो इक्जामको नजिकै रहेका सबै विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो भिडियोहरू सेयर गरिदिनुहुनेछ, लाइक कमेन्ट गरिदिनुहुनेछ र कसै भाइ बहिनीहरूले सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू तपाईँ समक्ष हामी बनाउन उत्प्रेरित हुन्छौँ है त। ल, यो क्वेसन स्क्रिनमा जो देखिराख्नु भएको छ, यति यति सालमा आएको क्वेसनहरू ओल्ड is गोल्डमा आफै पनि खोज्न सक्नुहुन्छ भाइ बहिनीहरू। यस्तै मोडेलको दिएको सबैले घरमा बसी बसी प्र्याक्टिस गर्नुहोला है त।